भाइ बहिनीहरूलाई स्वागत छ। म आज बीबीएस थर्ड इयरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण च्याप्टर लिएर उपस्थित भएको छु। मैले अपलोड गरेको कुनै पनि भिडियो नछुटोस् भन्ने चाहनुहुन्छ भने यस च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र त्यहाँ नजिकै देखिएको बेल आइकनलाई क्लिक गर्नुहोस्।
आज म बीबीएस थर्ड इयरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई कस्ट अफ क्यापिटल च्याप्टर पढाउन गइरहेको छु। फाइनेन्समा यो एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यो हामीलाई बोर्ड इक्जाममा 10 मार्क्समा सोध्छ। सो यो च्याप्टरमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई योभन्दा अगाडिको क्लासमा कस्ट अफ डेप्ट, कस्ट अफ प्रिफर्ड स्टकको कुरा गरेको थिएँ। आज म विद्यार्थी भाइ बहिनीहरूलाई कस्ट अफ कमन स्टकको कुरा गर्दैछु। Cost of common stock. So cost of common stock हामीले यसमा इन्टर्नल र एक्सटर्नल गरेर दुई भागमा पढ्छौँ, इन्टर्नल र एक्सटर्नल। इन्टर्नलमा हामी यसको कस्ट क्यालकुलेसन गर्दाखेरि internal cost of equity, internal cost of equity calculation गर्दा हामी यसको फर्मुला हुन्छ KS is equal to D1 divide P0 plus G। त्यस्तै हाम्रो क्यापिटल एसेट्स प्राइसिङ मोडल पनि छ अर्को, यसैमा एउटा हाम्रो यो मोस्ट इम्पोर्टेन्ट भयो। त्यसैमा capital assets pricing model, capital assets pricing model, pricing CING, capital assets pricing model. Capital assets pricing मोडललाई हामी सर्टकटमा CAPM भन्छौँ। यसमा चाहिँ हामी कस्ट अफ इक्विटी KS निकाल्ने फर्मुला हुन्छ हाम्रो रिस्क फ्री रेट प्लस मार्केटको return minus risk free rate into beta. So अर्को पनि हाम्रो हुन्छ bond yield plus risk premium approach भन्ने पनि हुन्छ हाम्रो। Bond yield plus risk premium approach भन्ने पनि मेथड हुन्छ। अब यसमा चाहिँ हामी केएस निकाल्नको लागि बोन्ड यिल्ड जुन क्वेसनमा गिभन हुन्छ, bond yield plus risk premium गर्छौँ। अब यो डाटाहरूमा मैले होयर सबैको गिभन लेखिदिरहेको छु, फुल फर्म लेखिदिरहेको छु। वेयर केएस भनेको हाम्रो internal cost of equity, KS भनेको cost of equity, cost of equity, D1 भनेको हाम्रो dividend, expected dividend, P0 भनेको current price of stock, current price of stock. त्यसपछि हाम्रो RF भनेको risk free rate, RM भनेको market rate of return, RM भनेको market rate of return, market rate of return, Rate of return. त्यस्तै बी भनेको beta of stock, beta of stock. So विद्यार्थी भाइ बहिनीहरूले मैले यहाँ फुल फर्म लेखिदिइसकेँ। सो हामी इन्टरनल इक्विटीमा हाम्रो तीनवटा अहिले भर्खर मैले लेखेको अप्रोचहरू यो हामी पढ्छौँ। हेर्नुहोस्, जस्तै हामी KS D1 divided by P0 plus G यो फर्मुला हाल्छौँ। जस्तै क्यापिटल एसेट्स प्राइसिङ मोडलमा बेटा दियो, रिस्क फ्री रेट क्वेसनमा दियो भने यसरी निकाल्छौँ यो फर्मुलाबाट। त्यस्तै क्वेसनले bond yield plus risk premium भनेर गिभन डाटा दियो भने हामी यो फर्मुला हालेर निकाल्छौँ। जस्तै यो इन्टरनलपट्टि भयो कस्ट अफ इक्विटी, इक्विटीको कस्ट इन्टरनलपट्टि भयो। अब हामी एक्सटर्नलपट्टि जाँदैछौँ। जस्तै एक्सटर्नलमा हाम्रो के हुन्छ भन्दाखेरि cost of external equity, cost of external इक्विटीलाई चाहिँ हामी केई भन्छौँ। विद्यार्थी भाइ बहिनीहरूले यो डिनोट गरेको नि बुझ्नु पर्यो, केई भन्छौँ। केई निकाल्न हामी D1 divided by NP plus G, यहाँ माथि हाम्रो जी छुट्यो, जी भनेको ग्रोथ रेट, ग्रोथ रेट। सो अब हाम्रो यहाँनिर यसको फुल फर्म लेख्दाखेरि वेयर D1 र जी को कन्सेप्ट माथि आइसक्यो, एनपी को मात्रै फुल फर्म यहाँ लेखिदिन्छु। एनपी भनेको नेट प्रोसिड हो, नेट प्रोसिड। यो नेट प्रोसिडको बारेमा मैले कुरा पहिला पनि गरेको थिएँ। नेट प्रोसिड हामी कसरी निकाल्छौँ भने P0 minus flotation cost, flotation cost. जस्तै अब यसमा बुझ्नुपर्ने कन्सेप्ट के छ भने जस्तै इन्टरनल इक्विटी, इन्टरनल इक्विटीबाट हामीले पैसा ल्यायौँ भने पनि हामीले सेयर होल्डरहरूलाई डिभिडेन्ड पे गर्नुपर्ने हुन्छ। सो त्यो डिभिडेन्डको पर्सेन्टेज प्लस हामीले ग्रोथ रेट अनुसार डिभिडेन्ड पे गर्नुपर्ने हुन्छ। सो हामी ग्रोथ रेट अनुसार पैसा पे गर्छौँ। सो इन्टरनल भन्ने बित्तिकै हामीले कम्पनीले भएको रिटर्न अर्निङ युज गर्छ, यति कुरा बुझ्नु पर्यो। रिटर्न अर्निङलाई कन्सिडर गर्छ, जहाँ चाहिँ रिटर्न अर्निङलाई लिँदाखेरि चाहिँ हाम्रो के हुन्छ भने फ्लोटेसन कस्ट हुँदैन, यहाँनिर फ्लोटेसन कस्ट हुँदैन। सो हामीले केएस निकाल्नलाई यहाँनिर हामीले फ्लोटेसन कस्ट नहुने भएको कारणले फर्मुलामा यहाँ अगाडि हेर्नुहोस् त, यहाँ फर्मुलामा हामीले P0 लिएका छौँ। सो अब हाम्रो एक्सटर्नलमा के हुन्छ भन्दाखेरि एक्सटर्नलमा बाहिरबाट सेयर बेचेर पैसा ल्याउँदा फ्लोटेसन कस्ट हुन्छ। सो हाम्रो सेयरको वास्तविक रियल मूल्यमा ट्रान्जेक्सन भएको हुँदैन, नेट प्राइस अनुसार ट्रान्जेक्सन भएको हुन्छ। सो फ्लोटेसन कस्ट हुने बेलामा एक्सटर्नलमा चाहिँ हामी एनपी युज गर्छौँ। यो मेन कन्सेप्ट हो, बुझ्नु पर्यो। अब यो सँगै अब म अहिलेको कन्सेप्ट अनुसार एउटा प्रब्लम गरेर विद्यार्थी भाइ बहिनीहरूलाई देखाउँछु। यो अस्मिता पब्लिकेसन बुकको प्रब्लम नम्बर 1 र 2 मैले गरिसकेँ विद्यार्थी भाइ बहिनीहरूको लागि। आज म प्रब्लम नम्बर 3 गरेर देखाउँदैछु विद्यार्थी भाइ बहिनीहरूलाई। सो अब प्रब्लम नम्बर अस्मिता पब्लिकेसन बुकको यो प्रब्लम नम्बर 3लाई कन्सिडर गरौँ। सो प्रब्लम नम्बर 3 मा के भनेको छ भने हाम्रो Mechi company common stock is currently trading at 80 per share भन्नुको मतलब P0। मैले 3 नम्बरको क्वेसन गरिरहेको छु। गिभनमा करेन्ट प्राइस भनेको मैले सर्टकटमा लेखेँ, विद्यार्थी भाइ बहिनीहरूले करेन्ट मार्केट प्राइस भनेर लेख्नु पर्यो। P0 भनेको हाम्रो 80 दियो एउटा सेयरको मूल्य। The stock is expected to pay dividend D1, expected to pay expected dividend भनेर फुल फर्म लेख्नु पर्यो। मैले चाहिँ सर्टकटमा लेखेको छु, रुपिज 8 दिएको छ क्वेसनले। त्यसपछि हाम्रो के भनेको छ भने and the dividend is expected to grow at a constant rate G, growth rate पनि दियो, ग्रोथ रेट भनेर लेख्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। So if the company were to issue external equity, हेर्नुहोस् एक्सटर्नल भनेको छ, it would incur flotation cost 10%। So यहाँ हाम्रो फ्लोटेसन कस्ट पनि दियो, फ्लोटेसन कस्टलाई हामी एफले डिनोट गर्छौँ। फ्लोटेसन कस्ट 10% दियो।
Selling price. जहिले पनि फ्लोटेसन कस्ट सेलिङ प्राइसबाट क्यालकुलेसन हुन्छ। So what are the cost of internal equity and external equity भनेको छ। अब इन्टरनल इक्विटी र एक्सटर्नल इक्विटी क्वेसनले प्रश्न भनेको छ। यदि हामीले इन्टरनलकै रिटर्न अर्निङ युज गरेर इन्टरनलबाट फाइनेन्सिङ गर्यौँ भने त्यसको कस्ट कति बेयर गर्नुपर्छ कम्पनीले, र त्यही ठाउँमा हामीले बाहिरबाट एक्सटर्नलबाट हामीले फाइनेन्सिङ गर्यो भने त्यसको कस्ट कति हुन्छ भनेर सोध्यो। सो अब म पहिला इन्टरनलपट्टि जाँदैछु। अब इन्टरनलपट्टि जाँदाखेरि Calculation of internal cost of equity, internal cost of equity calculation गर्नको लागि अब हाम्रो गिभनमा हेर्नुहोस् त, इन्टरनललाई हामी केएस भन्छौँ। Internal cost of equity KS is equal to what? अब केएस क्यालकुलेसन गर्नका लागि इन्टरनलमा D1 divided by P0 plus G. Flotation cost, एक्सटर्नलमा flotation cost हाम्रो एप्लाई हुन्छ, इन्टरनलबाट ल्याउँदाखेरि त हाम्रो फ्लोटेसन कस्ट एप्लाई हुँदैन, किनकि आफूसँगै भएको पैसा युज गर्दा बाहिरी मान्छेलाई बेच्दा पो हाम्रो फ्लोटेसन कस्ट हुन्छ, भित्रैबाट फाइनेन्सिङ गर्दा हाम्रो फ्लोटेसन कस्ट हुँदैन। सो हामीले P0 internal भन्ने बित्तिकै P0, external भन्ने बित्तिकै यो फर्मुलामा यहाँ एनपी हुन्छ। यति कुरा बुझ्नु पर्यो, एकदमै सजिलो छ। सो अब हामीले यहाँनिर D1 भनेको क्वेसनमा 8 छ, एक्सपेक्टेड भनेको छ, P0 भनेको 80 छ, प्लस हाम्रो G भनेको 4% छ, 0.04 फ्र्याक्सनमा राख्नु पर्यो। सो अब हाम्रो यहाँनिर 0.10 प्लस 0.04 गर्दाखेरि हाम्रो 0.14 आउँछ। यो 0.14 भनेको हाम्रो 14% हो, 0.14 भनेको 14%। So internal cost of equity हाम्रो 14% भयो, 14%। सो अब म विद्यार्थी भाइ बहिनीहरूलाई यसैको external cost of equity calculation गरेर देखाउँदैछु। यही प्रब्लमको cost of external equity, cost of external equity, cost of external equity calculation गर्नको लागि यसलाई हामी केई भन्छौँ, यसलाई हामी केई भन्छौँ। केई को फर्म हाम्रो formula same D1 divide NP plus G, same formula एक्सटर्नलबाट ल्याउँदा हाम्रो फ्लोटेसन कस्ट हुन्छ, सो एनपी राख्नुपर्छ। सो अब हाम्रो D1 भनेको 8 छ, हेर्नुहोस् D1 को ठाउँमा 8 राख्नुहोस्, एनपी क्यालकुलेसन गर्नुपर्छ, जी को ठाउँमा हाम्रो 4% राख्नु, 0.04% फ्र्याक्सनमा राखिसकेँ मैले 0.04। सो अब यो नेट प्राइस कसरी क्यालकुलेसन गर्ने, यहाँ मैले वर्किङ नोटमा हेर्नुहोस्, वर्किङ नोटमा एनपी भनेको हाम्रो P0 minus flotation cost, P0 भनेको हाम्रो 80 हो, फ्लोटेसन कस्ट भनेको हाम्रो 10% अफ 80। यो क्यालकुलेसन गर्नुहोस्, 80 को 10% 8 हो, 80बाट 8 माइनस हुँदा 72। सो यहाँनिर 72 हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले क्यालकुलेटर प्रयोग गर्नु पर्यो। अब यो हाम्रो क्यालकुलेसन गर्ने हो, यति क्यालकुलेसन गर्दाखेरि 8 डिभाइड 72 गर्दाखेरि 0.111 आउँछ। त्यसपछि प्लस हामीले 0.04 गर्दाखेरि हाम्रो एन्सर आउँछ, फाइनल्ली हाम्रो एन्सर आउँछ 15.11%। हाम्रो यहाँनिर 15 0.15 0.1511 भनेको हाम्रो पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि 15.11% हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यो ध्यान दिनु पर्यो। सो हाम्रो कस्ट अफ इन्टरनल र एक्सटर्नलको बेसिक कन्सेप्ट हामीले यो प्रब्लमबाट जान्यौँ। अब नेक्स्ट भिडियोमा म विद्यार्थी भाइ बहिनीहरूलाई अब महत्त्वपूर्ण प्रब्लमहरूको सोलुसन लिएर आउनेछु। विद्यार्थी भाइ बहिनीहरूलाई काहीँ केही कन्फ्युज भयो भने कमेन्ट गर्न सक्नुहुनेछ, म त्यसको समस्याको समाधान लिएर आउनेछु। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूले मैले अपलोड गरेको यस्ता एजुकेसनल भिडियोहरू नछुटोस् भन्ने चाहनुहुन्छ भने कृपया यस च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र त्यहाँ नजिकै देखिएको बेल आइकनलाई क्लिक गर्नुहोस्। साथै यस च्यानललाई साथीभाइहरू समक्ष सेयर गरिदिनुहोस्। धन्यवाद।